भात थप्नु हुँदैछ हौ भेना, यति त थप्ने होइन होला हौ भात त।
कति थप अरे देखाउँदा।
यति थपेको छ हौ भेनाले भात, के गरेको हौ?
पकाउने को भन्नु न, को पकाउने? अझ भात कसले पकाउनु?
यसरी बनाए कि बनाउँदैन कि हेत्त नपुग्दैन पुग्दैन भन्छ कि
अब म त लगाएर खानु पर्यो फेरि।
रोमन चाहिँ भाले भन्छ साह्रै गरेको।
होइन।
आहा,
आहा,
ओ भेना, बिस्तारै खानु हौ, नआत्तिकन के के हाउ हाउ गरेको। खाऊ एउटै भएर म चाहिँ यता छु है।
हल्ला नगरी खाना छिटो। यो चाहिँ
हेत्तेरिका, खाने मान्छेले छिटो खान भन्नु केटा।
तेरो हल्लाले यहाँ नकुलको भात पच्छ छैन।
मासु त यो हो नि त लोकलको। आहा, घाँटी गतिलो।
कछुवा खाएर कछुवा जस्तो घिस्रिन आउँछ क्या।
आहा,
मासु केटा हो, बरु मासु माग, झोल नमाग है साथी हो। मासु पनि गरेछ खाऊ।
यसलाई बुझ्नु पर्यो उल्टो है।
के उल्टो?
घड्या रोहनजी, अनि तपाईँ चाहिँ अनि कहिले खाने भोलि? आहा, कति गजबको केटो।
हाई हेलो दर्शक नमस्ते, म रोयल शिव राई फेरि पनि तपाईँलाई रोयल शिव भ्लगमा स्वागत छ। आज मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। मेरो भिडियोलाई तपाईँले हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला रोयल शिव भ्लगलाई। हाम्रो आज विशेष के छ भने, विशेष आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ लोकल भाले बन्दैछ। अनि धेरै समयपछि आज लोकल भाले बनाइँदैछ। यो पनि फेरि म पनि अहिले यता जङ्गलतिर छु, क्याम्पतिर जङ्गलमा काम गर्दैछौँ। तर यहाँ चाहिँ एउटा पुरानो घर छ, यो पुरानो घरमा चाहिँ बसाइ छ हाम्रो चाहिँ। त्यसैले आज हाम्रो लोकल भाले बन्दैछ। तपाईँले हेरेर रोयल शिव भ्लगलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। फेरि फेरि मैले भिडियोहरू नयाँ नयाँ लिएर आउनेछु। के कसो लाग्छ तपाईँले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ। धेरै बेलुका पनि भइसकेको छ, यहाँ अँधेरो पनि एकदम भइसकेको छ। भिडियोहरू अब अलिकति क्लियर नदेखिन पनि सक्छ, हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला भन्दै मैले मेरो भिडियोलाई अगाडि बढाउन। लगाएर कालो गम्बट पड्काइन्छ। आज चाहिँ यसलाई पुरा भाले चाहिँ छिर्केर छ,
छिर्के भाले गयो होला त, राम्रो छ।
भाले छिर्के। यो चाहिँ फाइनली गाइज हाम्रो क्याम्प हो, बसोबास अहिले यतातिर भइरहेछ। फाइनली गाइजहरू हेर्न नभुल्नु होला रोयल शिवलाई। भालेको सुप खाएर चाहिँ धुप हानिन्छ।
हान्छ हौ धोप। के गर्नु त्यतिर नि
नमाने
रबिनले
कसलाई
फुर्तेलाई
के हान्नु हो? हान्नु पनि डाइलग भने जहिले तहिले हान्नु डाइलग होइन रवि, त्यो समय हुन्छ नि त हान्ने डाइलग हान्नु हो।
जतिखेर पायो त्यतिखेर डाइलग हानेर।
भइदियो।
भाइले त
तल जाने भन्नुभएको होइन?
जानु नि फुर्तीले घेरा तिते कस्तो हुन्छ हौ?
किन
रुम्लाको बसाइ, कुखुरा पोलाइ, लोकल कुखुरा भाले, रविको किनै
लोकल भाले खाउन साले मिलेर भाले।
मान्छेलाई बुझेको
लोकल भालेको मासु पान्दा कस्तो हुन्छ बाबा?
मान्छे।
एलपीको ड्राइभर चाहिँ मलाई मनै पर्दैन कि, रिस उठिहाल्छ।
सिरेको जाँठो मान्छे हिजोदेखि कहाँ गरो फेरि
बचाइहाल्नु। गजेरहरू गजेरहरू छ केटा त कसम बुझेन।
ए आएको
नि।
किरण गाडीले त अहिले 8000 खर्च गरे, बिहान पनि तान।
थालेर चाहिँ पहिला
बिजोग देखे देखा हमें कैसा लगा हमारा विजय मुर्गा हम खाता है, बहुत टेस्टी होता है।
कैसा लगा हमारा मजा कैसा लगा?
रबिन के भयो?
के भन्दा नि
रबिन झकामाले झकास। भेनाले बनाए कुखुराको भाले। मुर्गा है मुर्गा, हम नहीं खाता है।
त्यहाँ मजाले हेर्न हो मामाश्री।
हाम्रो भेना चाहिँ भेजिटेरियन हो, उहाँले चाहिँ खानु हुँदैन कुखुरा मासु चाहिँ, उहाँले चाहिँ बनाइ मात्रै हुन्छ। अलिक उसलाई टाउको दुखिसक्यो अहिले यो कुखुराको गन्धले चाहिँ एकदमै नि त भेना।
ल
खुकुरी ल्यायो।
ठुलो मान्छेको माथि खान आइसक्यो।
नयाँ वचनमा
आहा त्यो त्यस्तो कुरो
किन
लोडर पछाडि नै छ, लोडरलाई पो
भाइ लोकल कुखुरा बनायो है।
चनामा फेरि भाले
सानो खुकुरी दिँदै भएन त,
यो के हो रवि, तिमीले के ल्यायो? काँचो काँचो
कालेले बोकेर ल्याएको हो।
समस्या हुँदैन।
भेना चाहिँ कसम सेम पारा।
झन् खस्यो।
नकुल बुद्धले यत्रो जारमा नि उहाँले चाहिँ यस्तो सिन्डो हाल्छ। खास उहाँले चाहिँ बढी सो गर्नुभएको।
भेना यो के हो?
आहा बाबा तिमी गल्यो होला भनेर नि नकुल भाइ, तिमी राम्रो मान्छे हो, अब के गर्छौ? योमा त हान्ने के हान्ने हो भाइ? रे भाइ तिमी के गर्छौ? आँखाभरि प्याज टमाटर हाल्यौ त मलाई बाबा।
त्यस्तो हो कि जाठो अलिकति लाँदैछ भने साह्रै खुजुली पनि लाउनु हुँदैन कि जाठो साथीभाइ। पैसा मात्रै ठुलो कुरो हो त, हो कि
बस्नु न एकछिन, बस्नु न हौ, तपाईँ पनि यहाँ गाह्रो हुन्छ बाबा, एकछिन बस्नु न।
बस्नु फेरि दाइ।
जाठो
भेनाले चाहिँ पुरा आगो फुक्नुहुन्छ।
आहा
आहा खोइ ल्याउनु त, यो चाहिँ कुखुराको
पानी पनि भएछ नि केटोले मलाई।
मेरो
के छ खोटाङली भेना, भाङ्रे भेना।
ठिक छ त।
भेनाले मासु पकाइसक्नुभयो, प्याज स्याज हालिसक्नु भएछ। भेनाले खबरै नदिउँ मलाई, खटा काम गर्नुभएछ त भेनाले। होइन भेना, खटा काम गर्नुभएछ नि त होइन? रस हालिदिने हौ।
अब एकछिन के गर्दैछौ भाइ तैँले?
हाम्रो भेनाले घ्याराप्प बुट प्रकार सुप।
कति हालौँ कति हालौँ भाइ भने सुप राम्रो हाल्नु है, अलिक हालौँ, अलिक हालौँ है,
हालिदिने, टन्न हालिदिने कराई।
यति हालौँ है, यतिमा हुन्छ।
मेरो मसिनो मुढाइ छैन,
ल
धेरै फेरि सुप राम्रो हुँदैन।
मरेको मसिनो मुढाइ छैन, भित्तामा आउँछ यहाँ।
घ्याराप्प भेनाले।
गर्नुपर्छ कि भात भने हाम्रो त्यस्तो राति खाने चलन छ कि।
यस
ल त्यो पनि कुखुराको मासु, मासुलाई भाग्यो त यस्तो राम्रो छ कि यस्तो राम्रो छ। आमा कुखुराको मासु घात भाइ,
झन् कुखुराको मासु
मनिष भाइ
केटाको फेमस चाहिँ क्या अरे हि अरे।
आहा केटोले के गर्यो? आहा
नसै चलेको बेग्लै बेग्लै
हाम्रो भाङ्रे भेनाले चाहिँ खाना पस्काउँदै हुनुहुन्छ।
बासु भात घेराप्पा हान्नुपर्छ नि त,
आदरणीय दर्शक महानुभावहरूलाई मेरो भात खाइदिनु आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
बासु पहिला हाल्नु पर्यो नि त।
हाम्रो टिमका क्याप्टेन हुनुहुन्छ हाम्रो लेखाली भाङ्रे विराज राई।
यहाँ नसा कस्तो खुलिन रहेछ र आउँदो रहेछ
भात त को त कसले पाएको? मलाई के थाहा, मलाई सोधेर हुन्छ?
होइन, यहाँ नसा हेर त स्कुटी
ए धेर भयो पस्काएर नखानु, म त अलिकति खान्छु।
भात पुग्छ नि, भात त पुगिहाल्छ नि। भात त कसले खान्छ र यत्रो भात?
लु भयो त्यति नै भन्न
कस्तो कुरा गर्छ हौ तिमी हेत्तेरिका यार। भात
भयो। ए त्यो भाँचिने गाह्रो के गर्नु त,
नसा हेर्नु न दाइ, यहाँ कस्तो हुँदो रहेछ नसा।
ससुराली छ केटा केटा यार।
खाने बेला केटा आउँदैन, खाने त भरे
तीव्र गतिमा।
टेक हो नकुल भाइ।
ल गरी गएको कि साथै ढिलो ट्र्याक्टर हिँड्यो भने रनी म त स्पिड ट्र्याक्टर चाहिँ पर छोडेर आएँ।
ए
आज होइन सबै खान्छु, भोलि लक्करी लोड पनि आफै गर्छु।
ल
यो थालमा जति पस्केको छ, कराईमा जति मासु छ होइन,
मेरो सबै खानु पऱ्यो।
सबै खान्छु होइन।
आहा,
अनि म भोलि आफै लोड गर्छु।
अझ केटोले
पकाएको भाइ
बेजत हो यो
बा
भात
भात धेर भयो नि यो त काम
हामीलाई भोक लाग्ने के छिटो उठ्छ नि त।
भात भएको भनेको।
अब हामी चाहिँ पापद्वार र धर्मद्वारबाट छिर्ने मान्छे हो कि यताबाट पनि छिर्न सकिन्छ कि?
मलाई चाहिँ लगाइदिइहाल्नु त भएन, खाइहाल्नु पऱ्यो।
भात धेर आउनु न,
म त साह्रो भोक लाग्यो, मासु भएपछि मलाई फेरि भोक
कस्तो नखाने हौ, जाऊ न
हामी सानो मान्छेहरू घोडा पो
लागिहाल्छ कि।
जाऊ न छिटो, पुरा पसिरहेछ क्या स्टलमा।
सानो दुलोबाट छिर्छौँ कि?
मेरो चम्ची रे कालो भाइ खोजेर
अब कहाँबाट ल्याउनु नि मेरो दाइ?
पहिले मासु मासु खानु पऱ्यो, त्यसपछि भात भात खानु पऱ्यो।
काले भाइ,
लाइट दिउँ यता।
आहा, देखान हो अरे बच्चा खाने केटा
काले भाइ, काले मेलागी चम्ची खोजीले।
लाइट बाल्नु
यता बाल्ल हो त होइन।
तलै जानु पर्यो, भिजाउँदिनँ मलाई।
काले भाइ
चप्पल दिनु त्यहाँ भाइ।
रवि बस न हो। ऊ केटाहरू छ हेर, उसले कोपेर सिगरेट नहेर्नु न तिमी त।
म छक्क पर्छु केटाहरू, म अचम्म लाग्छ अचम्म लाग्छ।
अब खाना खान हात धुँदा आऊ त। ओ के परे नामै बिर्सिहाल्छु म
हिजो पनि भात खाएको होला त साथीहरू त।
आहा, हामी दिनै विषय हो।
दाइ भिज्छ कि भिज्दैन भाइ।
नकुल नखान छोड्यो भने के भन्नु
केटो खाने खाएर तिर्नुपर्छ किन बोलेको रहेछ।
यसपालि नकुलले राम्रै पैसा लान्छ।
यो नि गाह्रो छ आएको।
लगिहाल्छ नि दुःख गरेपछि त। नकुलले अब भात सकेसक्यो, थप्ने लगाइसक्यो, बिहान पसिसक्यो। आजको भोज भतेर चाहिँ गाई छहरू कुखुराको मासु मेजमान, हामीलाई पनि मेजमान नि त।
यो भनेको नि केटा हो, भोज भतेर होइन के, मेजमान हो।
पछि उनीहरूले पैसा तिरिहालेछ र खत्तम उनीहरूको त्यही।
आज हामी दुईजना पाहुनाको मेजमान यार। आहा,
यति साह्रो गर्नु नपर्ने त बिहान
उनीहरूको संस्कारलाई राम्रो के।
हो। काले भाइ
ओ युनि साइकल उठ्दैन
साउजी आयो कि भाले काटेर स्वागत गरिहाल्ने हो कि।
खोइसिन्जुलाई थोरै म यता छिर्छु ल।
उता बस्ने।
बिना यो आतामै गर्छु है त म यहाँ।
ल साउजीले खाना चायाङ है।
अरे थाहा पनि के भयो
चालु न्याङ बसैला
झ्याट्ट भात पकाएर मासु भात पनि कस्तो नमिठो छ, नुन नभएपछि मलाई मिठो चाहिँदैन कि मासु भात भनेपछि जस्तो पनि खाइहाल्ने हो।
निकाले यहाँ युनिस भाइ।
ए युनिस नै सिउनिस यता ल्याउनु न यहाँ घोडा हामी दाजुभाइ बसेर यहाँ हान्ने हो होइन युनिस भाइ? कोही रिसाउनु पाइँदैन, रिसाउनु पाइएन, घोडा हान्ने हो।
आथा के छ भेना,
अनि कति हतार हो खानु साथी हो, भोक लागेर हो कि
आज भात डढाएछ के खाने?
धेरै मजा नि भात चाहिँ।
यो उसले होइन त खाने।
ए आहा
अरे आहा केटो के भन्छ त मलाई।
म मलाई खाँदैन, म भात खाइजाने फेरि।
मिन्टुको पोका कता खाऊ?
आहा।
नकुल थाहा बना त एक डल्लो
म खाइसकेँ।
असमा बाङ्रे फेरि त पुग्ने रहेछ त हौ।
आहा सालो।